नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। विशेष गरी अहिले चाहिँ म फेरि पनि यो उर्लाबारी नगरपालिकाभित्र पर्ने बेतनी सिमसारमा चाहिँ आउने मौका पाएको हुनाले मैले फेरि पनि तपाईहरुको माझमा एउटा यस सिमसार सम्बन्धी चाहिँ केही भिडियो तपाईहरुको माझमा प्रस्तुत गर्न लागिरहेको छु। तपाईहरुले यो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला। हुन्छ, आउनुहोस् साथीहरू।
यो सिमसारमा चाहिँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ एकदमै असल राम्रो सुन्दर ठुलो फराकिलो चाहिँ चौरीहरू रहेको छ र त्यसको साइड साइडमा हेर्नुहोस् न, तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो बोट बिरुवाहरू, यो फुलको बोटहरू चाहिँ छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि ताल पनि रहेको छ, यो चाहिँ मानव निर्मित ताल र साथमा त्यसको छेउछेउमा फुलहरू तपाईँले देख्न सक्नुहुन्छ। एकदमै राम्रो राम्रो फुलहरू छ यहाँ चाहिँ हैन। अनि वरिपरि यो ट्रस्टले चाहिँ बारेको छ र साथमा हेर्नुहोस् न फुलहरू चाहिँ साह्रो राम्रो लागेको यहाँको गाई चाहिँ हेर्नुहोस् न। अनि यतापट्टि अब यो सानो झरना जस्तो पनि रहेको छ है यतापट्टि, यो चाहिँ है यो सानो झरना माथिबाट पानी झरिरहेको छ, एकदमै सुन्दर दृश्य देखिन्छ यो तालको चाहिँ हैन। हेर्नुहोस् गाइज, माथिबाट तपाईँहरूले त्यो रुखको छहारी र हेर्नुहोस् न यो चौरीहरू चाहिँ साह्रै राम्रो यतातिर गएको। अनि यहाँ बिचबिचमा चाहिँ अब पत्ताहरू, अब अहिलेको खडेरीको मौसम भएको कारणले गर्दाखेरि चाहिँ पातहरू झरेर एकदमै सुन्दर देखिएको। अनि प्राय प्राय रुखहरूमा चाहिँ सबैतिर कलर गरिएको छ, यो कलर गरेको छ। यो पछाडि तपाईँले देख्दै हुनुहुन्छ रुखको पछाडि यो चाहिँ सबै यो मौरी पालन है साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु ल। यो पछाडि यो चाहिँ सबै मौरी पालन हो, मौरी पालन गरेर राखेको छ। यहाँ चाहिँ एकदमै धेरै मौरीहरू प्रत्येकमा चाहिँ रहेको छ मौरीको घार र यहाँ चाहिँ अनि महहरू चाहिँ नि निकाल्ने रहेछन्। एकदमै राम्रो महहरू यहाँ चाहिँ पाउने रहेछ, अर्ग्यानिक खालको क्या, फेरि यहाँ चाहिँ एकदमै अर्ग्यानिक महहरू चाहिँ पाइने रहेछ साथीहरू होइन। यस यहाँको साह्रै राम्रो लागेको छ यो हेर्नुहोस् न स्ट्याचु पर देख्दै हुन्छ तपाईँले, स्ट्याचु छ बिचमा। अनि यो चाहिँ वरिपरि चाहिँ यो बाँस, यो कुन खालको बाँस हो कुनै होइन, अलिकति सानो खालको रहेछ तर कस्तो गाँठे गाँठा भएको। यो चाहिँ छेउछेउमा रुखहरू हेर्नुहोस् न, यो सब रुखहरू रहेको छ र यसमा कलर गरिएको छ एकदमै राम्रो तरिकाले कलर गरेर दामी डेकोरेसन गरेको छ। अनि यो रुखमा चाहिँ फुलहरू पनि कस्तो दामी फुलिरहेछ। बाँसहरू हेर्नुहोस् न साथीहरू, यो सानो खालको बाँसहरू चाहिँ एकदमै धेरै रहेछ यहाँनिर चाहिँ। अनि मानव निर्मित यो चाहिँ स्ट्याचु, यो टाइगरको बाउ आमा छोरा रहेछ यहाँ चाहिँ हेर्नु न। यो केटाकेटीले खेल्ने, यो हेर्नुहोस् केटाहरू हेर्नु कति मजाले खेलिरहेको छ आनन्द तरिकाले स्लिपितिली। अनि यहाँ चाहिँ स्विङ पनि छ, अनि एउटा स्विङ चाहिँ यहाँ भाँचिरहेको छ, झरिरहेको छ, हेर्नुहोस् न कस्तो दामी। अनि यो चाहिँ स्ट्याचुहरू छ, यहाँ चाहिँ शङ्खको स्ट्याचु छ यहाँ चाहिँ बिचमा। यहाँ चाहिँ पानी पनि माथि चाहिँ पानी पनि यहाँ चाहिँ पिच्ची चिची त्यो एयरपोर्टको जस्तो भाटभटेनीको जस्तो हुन्छ हुने रहेछ, तर अहिले चाहिँ छैन। यी नानीहरू सिलिपितिली खेल्नेहरू पनि रहेको छ। यहाँ चाहिँ तपाईँहरूको नानीहरू ल्याएर खेलाउन पनि सक्नुहुन्छ साथीहरू होइन। हेर्नुहोस् कस्तो दामी छ, वाउ। यो चाहिँ अब सेकुवा घरतिर जाने बाटो है यो चाहिँ साथीहरू, हेर्नुहोस् न यो धुप्पीको बोटहरू साइड साइडमा कस्तो दामी तरिकाले डेकोरेसन गरेर रोपेको छ। अनि यो धुप्पीको बोट पछाडि चाहिँ यो चाहिँ ताल हेर्नुहोस् न, यहाँ चाहिँ माछै माछा छ नि फेरि हेर्नुहोस् त साथीहरू, भुजा दिएको माछा त आमामा कति आउँदो रहेछ, यहाँ त थुप्रो माछा हालेको रहेछ। यस्तो यस्तो चौताराहरू चाहिँ थुप्रो छ यहाँनिर बस्नको लागि, यो जोडी जोडी बस्नको लागि हो क्या साथीहरू। अनि यतापट्टि रहेको छ यो चाहिँ पिकनिक खानको लागि घरहरू कटेजहरू बनाइदिएको होइन। यो चाहिँ पिकनिक खानको लागि प्रायः अब पिकनिक खाने मान्छेहरू आयो भने चाहिँ यसमा बसेर चाहिँ पिकनिक खाने गर्दछन् साथीहरू। यो चाहिँ एकदम सुन्दर अनि ओत लाग्नको लागि बनाइदिएको छ, एकदमै रमाइलो दृश्य र तपाईँले देख्नुहुन्छ यो चाहिँ ठुलो पहाड जस्तो छ नि परको ढिम्की, यो चाहिँ मानव निर्मित ढिम्की हो। यही ठाउँको मानिसहरूले चाहिँ नि यो भनौँ न यो सिमसार क्षेत्रको सिमसारको व्यक्तिहरूले चाहिँ जसले चाहिँ अनि यो सिमसार चाहिँ म्यानेजमेन्ट गर्नुहुन्छ उहाँहरूले बनाउनु भएको। म चाहिँ यसमा चढ्दैछु है साथीहरू, यहाँ हेर्नुहोस् न तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ माथि चढ्न सक्न आँटेको छु। म चाहिँ एकजना दाई पनि रहनु भएको छ, माथि बसेर बसिराख्नु भएको छ। यता तपाईँले देख्न सक्नुहुन्छ दाई, हेर्नुहोस् न अनि यो माथिबाट चाहिँ यस्तो खालको भ्यू देखिन्छ वरिपरि। तल हेर्दाखेरि हेर्नुहोस् न साथीहरू, यो तल हेर्दा चाहिँ यस्तरी मैले राउन्डिङ गरेर क्यामेरा घुमाएको यस्तो बवाल देखिन्छ। हेर्नुहोस् न साथीहरू, यो हो नि त अहिलेको मौसम। फेरि हेर्नु पत्ताहरू झरेर कस्तो दामी देखियो क्या वरिपरि। अनि नयाँ नयाँ पालुवाहरू पालुवा के के भन्छ त्यो पलाउँदैछ रुखहरूमा, त्यही भएर पनि एकदम एक्स्ट्रा देखिएको।
ल फाइनली गाइज, अहिले चाहिँ म ठ्याक्कै यो बेतनी सिमसारको एउटा पहाडको ढिक्का बनाएको रहेछ, म त्यहाँ चाहिँ चढेको छु माथि टुप्पोमा र माथिबाट चाहिँ मैले तपाईँहरूको माझमा एउटा भिडियो बनाएर तपाईँहरूको माझमा प्रस्तुत गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ म ठ्याक्कै माथिपट्टि डाँडामा बसिरहेको छु होइन। ल हेर्नुहोस् गाइजहरू, यस्तो दामी भ्यूहरू देख्न पाइन्छ यो डाँडामा चढिसकेपछि चाहिँ। म चाहिँ अहिले एक्लै छु, अघि एकजना दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ गइहाल्नुभयो, अनि अहिले चाहिँ म एक्लै बसिरहेको छु अनि वरपरको दृश्यहरू अवलोकन गर्दैछु। हेर्नुहोस् गाइजहरू, यस्तो छ। तपाईँहरू पनि आएर यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले एकदमै रमाइलो गरेर बस्न सक्नुहुन्छ अनि रिफ्रेसमेन्टको लागि एकदमै धेरै राम्रो हुँदछ यहाँ चाहिँ होइन। तपाईँहरू पनि आउनुहोला साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट, लाइक, सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है त। ल
म चाहिँ त्यो डाँडाबाट चाहिँ म ओर्लिसकेको छु र तपाईँहरूलाई मैले त्यो डाँडाको भ्यू देखाउँदैछु। हेर्नुहोस् न, पछाडिबाट चाहिँ यस्तो दामी देखिँदो रहेछ यो डाँडा। ढिम्की चढ्नलाई पनि साह्रै रमाइलो क्या। अनि यतापट्टि देख्न सक्नुहुन्छ एकदमै जोडीहरू बस्ने फलैचाहरू चाहिँ क्या दामी दामी छ। एउटा सिङ्गल रुखमा मुनि हेर्नुहोस् न एउटा फलैचा कस्तो दामी बनाइदिएको छ। अनि यहाँ ब्लकहरू ओछ्याएको छ बाटोमा चाहिँ यस्तो दामी तरिकाले, जता गए पनि यो ब्लक चाहिँ तपाईँहरूले पाउनुहुन्छ यहाँ चाहिँ। अनि पर म जाँदैछु होइन, यतातिर चाहिँ पर तालहरू छ। यो चाहिँ मानव निर्मित ताल होइन है साथीहरू, यो चाहिँ नेचुरल ताल हो। सानो सानो तालहरू छ होइन। यस्तो तालहरू चाहिँ थुप्रै छ यहाँनिर, 3-4वटा जस्तो छ होइन। यहाँ तपाईँले आएर आफ्नो परिवारलाई घुमाउन सक्नुहुन्छ, आफू रिफ्रेसमेन्टको लागि एकदमै रमाइलो छ यहाँनिर चाहिँ। तपाईँहरूले यो भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ कतिको चाहिँ यहाँनिर अनि रिफ्रेसमेन्टको लागि कतिको उचित ठाउँ छ भन्ने कुराहरू तपाईँले पत्ता लगाइसक्नु भएको छ साथीहरू होइन। हेर्नुहोस्, आउनुहोस्, रमाइलो गर्नुहोस्। अनि यो ठाउँमा हेर्नुहोस् न, यहाँनिर यो चाहिँ चौतारा सानो बनाइदिएको छ यहाँ बस्ने। अनि यतापट्टि चाहिँ I love बेतनी सिमसार भनेर लेखिएको ठुलो पानाको जस्तो, त्यो चन्द्रागिरीको जस्तो क्या बनाइदिएको रहेछ। म चाहिँ त्यहाँ चढ्दैछु, पर देखिँदैछ यो खुड्किलो खुड्किलो चढेर चाहिँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ है त साथीहरू। उतापट्टि ताल छ होइन, अनि यतापट्टि चाहिँ यस्तो छ क्या, हेर्नुहोस् न कस्तो बवाल है। यहाँनिर फोटो खिचाउनको लागि पनि दामी छ, दामी ताल छ। अनि यो चाहिँ बस्नको लागि, रेस्ट गर्नको लागि यस्तो चौताराहरू त थुप्रै रहेछ क्या यहाँनिर चाहिँ बस्ने ठाउँहरू। पारिपट्टि पनि छ, जङ्गलैभरि छ क्या यहाँ वरिपरि सबै बस्नको लागि। अनि यतापट्टि चाहिँ भाइहरू एउटा एक्टिङ गर्दै थियो, भिडियो बनाउँदै रहेछ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ परको ताल पनि, यो चाहिँ भर्खर भर्खर बनाएको ताल जस्तो लाग्यो म चाहिँ होइन। त्यतातिर चाहिँ म गइनँ, तर कस्तो दामी देखिरहेको छ हेर्नुहोस् न। पत्ता त कति झरेको झरेको, आम्मामामामा, पत्ता झरेर पनि कस्तो एक्स्ट्रा देखेको क्या। अब पहिला चाहिँ अब पत्ता थिएन र अर्कै देखिन्थ्यो, अहिले अर्कै देखेको छ। हेर्नुहोस् न, पातहरू झरेर अर्कै क्षेत्रमा अर्कै क्षेत्रमा आए जस्तो। यहाँ चाहिँ अनि यस्तो बेच्न पनि राख्छ क्या साथीहरू। यो चाहिँ फेरि फिरफिरे भन्थ्यौँ हामी चाहिँ सानोमा, फिरफिरे घुमाएर हेर्नुहोस् न घुमिराख्दो रहेछ। ल अब चाहिँ साथीहरू म यो सेकुवा घरतिर जाँदैछु, सेकुवा पोली खाने ठाउँतिर होइन। हेर्नुहोस् तपाईँहरूलाई म सेकुवा पोलेको पनि म देखाउँदैछु। हामीले चाहिँ जुन यहाँनिर गएर सेकुवा खाएको छौँ, यो यस्तो छ सेकुवा चाहिँ। यो सेकुवा, यो चाहिँ सेकुवा भन्नु कि यसलाई भुटुवा भन्नु होइन, यो चाहिँ तावामा बनाउँदो रहेछ। सेकुवा त अब ओरिजिनल आगोमा सेकाएकोलाई सेकुवा भन्छ, यो चाहिँ अब भुटुवा रहेछ क्या यो चाहिँ। तर पनि बवाल हुँदो रहेछ भुटुवा भए पनि यहाँको अब एक्स्ट्रा हुँदो रहेछ क्या भनौँ न अरू ठाउँतिरको भन्दा। दामी लाग्यो। यस्तो घरहरू कटेजहरू थुप्रै छ, लगभग यहाँनिर 30वटा जस्तो चाहिँ होला जस्तो लाग्यो मलाई, 30-35वटा यस्तो कटेजहरू छ। र तपाईँहरू आएर यहाँ चाहिँ यहाँको मजा लिन सक्नुहुन्छ है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै अँध्यारो भइसकेको छ। यो बेतनी सिमसारमा चाहिँ खाँदा खाँदै अँध्यारो भइसक्यो होइन। अनि पेसेन्जरहरू पनि हुनुहुन्छ। सेकुवा खाइसके पछाडि चाहिँ अहिले म चाहिँ गाडी लिन जाँदैछु। गाडी लिएर चाहिँ म त्यहीँ खाएकै ठाउँमा चाहिँ लिएर जानुपर्ने अरे, अर्को बाटो छ अरे। र म चाहिँ अब फर्किँदैछु साथीहरू गाडी लिनको लागि।